दर्शकवृन्द नमस्कार। धर्म, संस्कृति तथा संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको यो विशेष प्रस्तुति भक्तिदर्शन विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति मार्फत रहेर हामीले तपाईलाई हाम्रो धर्म, संस्कृति तथा संस्कार, राष्ट्र तथा राष्ट्रियतासँग सम्बन्धित विभिन्न गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आज हामी केही थप प्रसङ्ग लिएर यहाँहरूमा आज प्रस्तुत भएका छौँ। दर्शकवृन्द, हामी नेपाली सदियौंदेखि बहुधर्म, बहुसम्प्रदाय, बहुजाति, बहुभाषी, बहुसंस्कार तथा संस्कृति भएर पनि एक आपसमा आपसी सद्भाव तथा सहिष्णुता कायम गर्दै बाँच्दै आइरहेका छौँ। तर पछिल्लो समय विभिन्न संकीर्ण स्वार्थका कारण सुनियोजित ढङ्गबाट हामी नेपालीलाई फुटाउने तथा हाम्रो सद्भावलाई बिथोल्ने प्रयास भइरहेको छ भन्दा अतिशयोक्ति नहोला। केही व्यक्तिका संकीर्ण स्वार्थका कारण आज नेपाली नेपाली एक आपसमा मर्न तथा मार्नसम्म पनि पछि नपर्ने अवस्थाको शुभारम्भ भइरहेको छ र यस कुरालाई भर्खरै मात्र मोरङको रानी जतुवामा आइतबार घटेको दुखद घटनाले पुष्टि गरिरहेको छ। राति करिब 2 बजेतिर गुरु आचार्य श्रीनिवासमाथि गोली प्रहार भएको हो, जुन बेला उनी बिहानीको नित्य कर्मका लागि शौचालयको यात्रामा रहेका थिए। उनीमाथि दङ्गिएका 3 राउन्ड गोलीमध्ये एक मात्रै भेटेका कारण उनको घटनास्थलमा ज्यान जान सकेन। एक गोली छातीमा लागेर गुरुलाई समयमै अस्पताल लगेर उनको ज्यान बचाउन सकियो। घटनामा कसको संलग्नता रहेको यकिन नभए पनि घटनास्थलमा मंगोल नेसनल अर्गनाइजेसनको पर्चा भेटिएबाट यो गोली काण्डमा मंगोल अर्गनाइजेसनको हात रहेको वा उसको ब्यानरलाई हिन्दू धर्म विरोधी आपराधिक समूहले प्रयोग गरेको हुन सक्ने सहजै अनुमान गर्न सकिन्छ। दर्शकवृन्द, अबको क्रममा यसै घटनासँग सम्बन्धित रहेर राष्ट्र, राष्ट्रियता तथा सनातन धर्मको पक्षमा रहेर कार्य गर्दै अगाडि बढिरहेको शिवसेना नेपालका महामन्त्री दिनेश कँडेलजीसँगको कुराकानीहरू यहाँहरूमा आज प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द नमस्कार। धर्म, संस्कृति तथा संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको विशेष प्रस्तुतिमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले विशेष गरी धर्म, संस्कृति, संस्कार, राष्ट्र, राष्ट्रियतासँग सम्बन्धित रहेर विशेष कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छौँ र यसै क्रममा आज हामी एउटा संवाद लिएर उपस्थित भएका छौँ। यो चाहिँ विशेष गरी भर्खर मात्रै घटेको घटना, जुन विराटनगरमा घटेको घटना छ, आचार्य श्रीनिवासमाथि जुन हत्या गर्ने उद्देश्यले गोली प्रहार भएको थियो। आज हामीसँग हुनुहुन्छ शिवसेना नेपालका महामन्त्री दिनेश कँडेलजी हुनुहुन्छ। हामी उहाँसँग यसबारेमा विशेष कुराकानीहरू, विस्तृत रूपमा कुराकानीहरू गर्न गइरहेका छौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भक्ति दर्शन टेलिभिजनलाई र यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
त्यसै पहिले हामी चाहिँ विशेष गरी एउटा संवाद कुराकानी गर्न गइरहेका छौँ, यहाँसँग विशेष जानकारी लिन गइरहेका छौँ। जुन भर्खरै मात्र एउटा घटना घटेको छ, एउटा धार्मिक व्यक्तित्वमाथि, धार्मिक अभियन्तामाथि चाहिँ एउटा सायद अब ज्यान मार्ने उद्देश्यले नै गोली प्रहार भएका यत्रतत्र सर्वत्र सुनिएको छ र यहाँनिर धेरै त्यसको विरोधमा चाहिँ जुलुस र्यालीहरू पनि भइरहेका छन् होइन। र यो घटनालाई चाहिँ यहाँले कसरी लिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ यस सम्बन्धमा, कसरी बुझ्नु भएको छ?
सर्वप्रथम त यो घटना अत्यन्तै निन्दनीय छ र अत्यन्तै दुःखदायी छ। हामी यस घटनाप्रति चाहिँ जो आततायीहरूको विरुद्धमा हाम्रो चाहिँ खेदजनक चाहिँ छ, हामी उहाँहरूप्रति खेद छ हाम्रो कि एउटा धर्मगुरुप्रति यसरी बर्बरपूर्ण हिसाबले, निर्ममतापूर्ण हिसाबले चाहिँ उहाँमाथि गोली चलाइएको छ। त्यो गोली चलाउनेहरूको चाहिँ छानबिन, त्यसलाई कसरी चाहिँ कानुनी कठघरामा ल्याउने भन्ने विषयमा हामी चिन्तित पनि छौँ। र अर्को कुरा, हामी आन्तरिक रूपमा हाम्रो आफ्नो टिमले पनि यसको एउटा छानबिनको तयारी गरेको छ। स्पोर्टमा हाम्रा साथीहरू, हाम्रो पार्टीका अध्यक्ष, श्रद्धेय अध्यक्ष अनिल बस्नेतजी लगायत टिमहरू चाहिँ घटना घटिसके पछाडि लगभग रातिको 2 बजे, बिहानको 2 बजे घटना घट्यो र घटनालाई तत्काल हाम्रा साथीहरूले त्यहाँ रेस्क्यु गर्नुभएको छ र अहिले उहाँ चाहिँ हस्पिटलको शय्यामा हुनुहुन्छ। उहाँको स्वास्थ्य सुधारको लागि म भगवान्प्रति चाहिँ आग्रह गर्न चाहन्छु, उहाँको स्वास्थ्य राम्रो होस् भनेर।
यो घटना घट्यो होइन, त्यस के के पर्चाहरू पनि फेला पर्यो भनेर पनि सुनिन्छ होइन, यहाँलाई के जानकारी छ?
यो घटना हुनुभन्दा अगाडि हाम्रो चाहिँ यहाँ पशुपति क्षेत्रभित्र हाम्रो त्यहाँ अहिले अस्थायी बसोबास छ, अस्थायी कार्यालयको रूपमा हामी त्यहाँ बस्ने गरेका छौँ। त्यहाँ चाहिँ हामीलाई मङ्गल नेसनल अर्गनाइजेसनको नामबाट एउटा पत्र त्यहाँ प्राप्त भएको थियो। त्यो पत्र चाहिँ नेपाली हिन्दूहरू विशेष गरी शिवसेना नेपाल, व्यङ्कटेश्वर लगायत अरू हिन्दूवादी सङ्घ संस्थाहरूको विरुद्धमा यिनीहरूलाई सफाई गर्छौँ भन्ने खालको चाहिँ त्यस्तो खालको अभिव्यक्तिपूर्ण हिसाबले त्यहाँ चाहिँ हामीलाई एउटा पर्चा आइपुगेको थियो। र यो पर्चा र अहिले चाहिँ जुन घटनास्थलमा देखिएको पर्चा उस्तै उस्तै देखिएको कारणले यो घटना चाहिँ यिनै मान्छेहरूबाट भयो भन्ने हाम्रो अहिलेको ठम्याइ छ। अब यो घटना चाहिँ विशेष गरी हाम्रो बिचमा एउटा चाहिँ धार्मिक सहिष्णुतालाई भड्काउने र हाम्रो बिचमा एउटा चाहिँ मतलब जातीय द्वन्द्व फैल्याएर धार्मिक हिंसाहरू भड्काएर यहाँ चाहिँ त्यस्तो खालको एउटा करतुतहरू चाहिँ हुन सक्छ भन्ने हामीले बुझेका छौँ। र त्यसको विरुद्धमा हाम्रो आफ्नो आन्तरिक इन्भेस्टिगेसन लगायत विभिन्न चाहिँ धार्मिक अर्गनाइजेसनहरू पनि यसमा अत्यन्तै चाहिँ चिन्तित छन् र सबैजना चिन्तित हुनुभएको कारणले यसको केही समयभित्र केही रिपोर्टहरू हामीलाई आउन सक्छ भन्ने हामीलाई आशा छ। र अहिले जुन घटना घट्यो यो एउटा हिन्दू मात्रै नभएर सिङ्गो एउटा श्रद्धेय गुरुमाथि जुन गुरु परम्परा, गुरु चेलाको परम्पराबाट वैदिक सनातन धर्म जसरी हामीले मान्दै आएका थियौँ त्यो एउटा निन्दनीय घटनाबाट एउटा गुरुप्रति जुन खालको चाहिँ बर्बर हमला भएको छ त्यसको लागि हामी डटेर प्रतिवाद गर्न तयार छौँ। र यो प्रतिवाद गर्ने कुरा चाहिँ के हो त भन्दा हामी सबै नेपाली आजसम्म एउटा धार्मिक सहिष्णुताका आधारमा, जातीय सहिष्णुताका आधारमा आजसम्म हामी बसोबास गर्दै आएको हाम्रो बिचमा कस्तो खालको बैरी लागेको छ त, को हो त हामीलाई चाहिँ विभाजन गरेर यहाँ फेरि चाहिँ राजनीति गर्न खोज्नेहरू, हामी त्यसको चुरोसम्म हाम्रो चाहिँ टिम पुग्नेछ। एउटा चाहिँ हामी अहिले इन्भेस्टिगेसनको अवस्थामा छौँ र यो घटना सायद मलाई लाग्छ कि यहाँ जातीय हिंसा भड्काएर यहाँ राजनीति गर्नेहरूको चाहिँ त्यो खालको एउटा चाहिँ हामीले बुझेका छौँ। यसको सूक्ष्म अध्ययन हुँदैछ।
यो चाहिँ यसको यो धार्मिक मान्छेको असहिष्णुता भनौँ होइन, अथवा जातीय यो वैमनस्यता चाहिँ कसरी यसको शुभारम्भ यो कारक तत्त्व के हो जस्तो लाग्छ?
हामी समाजमा सदियौँदेखि आदिकालदेखि नै समाजमा एक अर्काले साथ सहयोग सपोर्टमा रहेर हामी बसेका थियौँ। तर अहिले यो सद्भाव खलबल्याउन विभिन्न शक्ति केन्द्रहरू लागि परेको भन्ने हामीलाई लागेको छ। यो बिचमा चाहिँ किन यसो गरियो त भन्दा नेपाल जति बेला धर्म सापेक्षित राष्ट्र थियो र त्यो सापेक्षित कुरालाई चाहिँ अहिले निरपेक्ष रूपमा यसलाई चाहिँ जात जाति भाषा धर्महरूलाई फुटाएर विभाजन गरेर यसलाई चाहिँ कमजोर बनाएर यहीँभित्र चलखेल गर्नेहरू सक्रिय भएको देखिन्छ।
जस्तै अब यो श्रीनिवास आचार्य कस्तो व्यक्तित्व हुनुहुन्छ, किनभने अहिले उहाँलाई चाहिँ राजा ज्ञानेन्द्रसँग पनि जोडिएर कुराहरू गरिएको पाइन्छ होइन, कस्तो खालको व्यक्तित्व हुनुहुन्छ उहाँ?
हो, उहाँ अत्यन्तै शालीन हुनुहुन्छ, एकदम कुशल हुनुहुन्छ। एउटा गुरु जो हिन्दू धर्मभित्रको एउटा आस्थाको केन्द्रबिन्दु हुनुहुन्छ। त यो फेरि हिन्दू धर्मको कुरा गरिराख्दाखेरि साँच्चीकै आज 80% हिन्दूहरू बसोबास गर्ने भएको हुँदा हामी धर्मको रक्षा गर्न सकेनौँ भने देशको रक्षा हुँदैन र रक्षा देशको कसले गर्छ भन्दा त्यो चाहिँ राज संस्था बिनाको हाम्रो जस्तो भूगोल, विशेष गरी हामी अहिले ठुला ठुला उत्तर दक्षिणतिर ठुला ठुला राष्ट्रहरूको बिचमा रहेर पनि आफ्नो अस्तित्वमा रहिराख्दाखेरि यहाँ हामीले एउटा अभिभावक अत्यन्तै चाहिँ एउटा पिल्लर जस्तो अभिभावकको आवश्यकता छ। त्यो अभिभावक हामीले राज संस्थालाई मान्ने गरेका कारणले र गुरुहरूले विशेष गरी राज संस्थाको आवश्यकता छ भनेर वकालत केही लामो समयदेखि नै गर्दै आउनुभएको र हामीले पनि शिवसेनाको पनि मूलभूत उद्देश्य र मूलभूत सिद्धान्त पनि राज संस्था र हिन्दू अधिराज्यको परिकल्पनासहित हामी अगाडि आइरहेका विषय यहाँलाई अवगत गराउन चाहन्छु। र अर्को कुरा, जो श्रीनिवास गुरु साँच्चीकै एउटा गौसेवक हुनुहुन्छ, साँच्चीकै एउटा राष्ट्रलाई माया गर्ने हुनुहुन्थ्यो र उहाँमाथि जुन खालको चाहिँ बर्बर चाहिँ हत्याको प्रयास भएको छ, यो हत्याको प्रयासबाट हामी दुखी छौँ र यो घटनालाई जति चाहिँ हामीले निन्दा गरे पनि पुग्दैन। त्यसो भएको हुनाले उहाँको चाहिँ अब राजासँगको सम्बन्धको विषयको कुरा चाहिँ यही नै हो। राज संस्था बिना यो देश अगाडि जान सक्दैन। राज संस्था र हिन्दू धर्म भन्ने कुरा एक अर्काको परिपूरक भएको कारणले यो एउटा अभिभावकलाई हामीले संरक्षण गर्नुपर्छ। अभिभावकलाई हामीले चाहिँ उहाँको अभिभावकत्वमा देश अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँको थियो र यो हाम्रो पार्टीले पनि यही विचार विश्लेषण गर्दै आएको कुरा अवगत गराउन चाहन्छु।
त्यसै उहाँ कुनै कार्यक्रमको लागि, धार्मिक कार्यक्रमको लागि पनि उहाँ त्यसमा लाग्नुभएको थियो, सुरुवात हुनेवाला थियो धार्मिक कार्यक्रम पनि भनिन्छ। यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न, कस्तो अवस्थामा उहाँलाई चाहिँ कुन ठाउँमा चाहिँ यस्तो गोली प्रहार गरियो?
हो, त्यो विराटनगरको जतुवा भन्ने ठाउँमा त्यहाँ चाहिँ एउटा भागवत सप्ताह कार्यक्रम हुँदै थियो। त्यसको कार्यक्रमको लागि उहाँ यहाँबाट प्रस्थान गर्नुभएको अघिल्लो दिन जानुभएको कुरा हामीले जानकारी पायौँ र साथमा अब यसरी धर्म प्रचारक जसले हिन्दू धर्मभित्र एउटा अनुशासन, नैतिक चरित्रका कुराहरूलाई पनि उहाँले बार बार भन्दै आउनुभएको थियो र यो विषयमा भागवतसँगै भन्दा पनि भागवत सँगसँगै उहाँले यी आधारभूत कुराहरूलाई पनि चाहिँ मानवको जीवनको चल्ने प्रक्रियाहरूको विषयमा पनि उहाँ जानकारी राम्रैसँग जनतालाई मतलब चाहिँ सचेत गराउन सक्नुहुन्थ्यो। त्यस आधारमा पनि उहाँ चाहिँ अब यो कार्यक्रमले पनि एउटा महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्न सक्छ र यो भागवत गीता कार्यक्रम साँच्चीकै सुन्दामा पनि एउटा पवित्र कार्यक्रम भएको कारणले उहाँ विशेष गरी विभिन्न ठाउँहरूमा विभिन्न चाहिँ जिल्लाहरूमा उहाँले यी कार्यक्रमहरू गर्दै आउनुभएको र उहाँको यो नियमित एउटा प्रक्रिया भएको कारणले उहाँ त्यहाँ पुग्नुभएको थियो र अब त्यो घटनामा उहाँले भाग लिन नपाउँदै घटनामा चाहिँ त्यसरी उहाँलाई स्थगित भएको छ।
कार्यक्रम स्थगित भएको छ। भर्खरै मात्रै उहाँले चाहिँ राजालाई पनि भेट्नु भएको थियो भनेर पनि भनिएको छ होइन? के कारणले के कुराहरू भयो होला जस्तो लाग्छ यहाँलाई त्यति बेलामा? भेटघाटको कुनै केही विशेष कारण थियो कि अथवा कुनै पूजापाठमा यो सामान्य रूपमा मात्रै भेट्नुभएको थियो पछिल्लो समय?
होइन, यो अब राजाको पनि सवारी त्यही बेलामा भएको र कार्यक्रम पनि त्यही समयमा परेको कारणले एउटा धर्मगुरु र राजाको बिचमा भेटघाट हुने कुरा त्यस्तो नौलो कुरा होइन। अब त्यो भेटघाट सायद एउटा सामान्य एउटा गुरु, एउटा धर्मरक्षक र एउटा देशको अभिभावकको बिचमा भएको कुरा हुनसक्छ। त्योभन्दा बढी मैले त्यहाँ अब उहाँहरूको बिचमा के कुरा भयो भन्ने विषयमा म जानकार छैन।
जस्तै अब अहिले विभिन्न ठाउँमा आन्दोलनहरू पनि निस्केका छन्, आन्दोलनहरू पनि चर्किएका छन् होइन? यो के जस्तै यहाँहरूले पनि त्यसमा सहभागिता छ होला, के सोच्नु भएको छ, अब कसरी अगाडि बढ्ने भनेर सोच्नु भएको छ?
अब हामी एउटा कुरा चाहिँ हामीले के बुझेका छौँ भन्दा मङ्गल नेसनल अर्गनाइजेसनको नामबाट भएको यो अहिलेको घटना यो अत्यन्तै षड्यन्त्रपूर्ण हिसाबले यो बाहिर आएको छ। यहाँभित्र चलखेल गर्नेहरू, हामीलाई विभाजन गर्नेहरू फेरि सक्रिय हुन खोजेको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। त्यसो हुँदा अहिलेको परिस्थितिलाई नखलबल्लिने हिसाबले हाम्रा चाहिँ हामी सबै जात धर्म संस्कृतिलाई we save the culture भनेर हामीले हाम्रो पार्टीको मुख्य उद्देश्यभित्र हामीले समेटेका छौँ। सबै धर्म संस्कृतिलाई बचाएर हामी अगाडि लिएर जानुपर्छ, यसको संरक्षण गर्नुपर्छ, यसको सम्वर्धन गर्नुपर्छ भनेका छौँ। तर अहिले घटना अलिक फरक खालको घटना जो हिन्दूहरूको आस्थामाथि नै प्रहार भएको छ, त्यसो हुँदाखेरि चाहिँ हामी यो घटनालाई विशेष गरी आन्दोलन त छँदैछ, आन्दोलन त अब विभिन्न धार्मिक अर्गनाइजेसनहरू एक ठाउँमा उपस्थित हुनैपर्छ। हामी यहाँबाट आह्वान गर्न पनि चाहन्छौँ कि श्रीनिवास आचार्यजीको छातीमा लागेको गोली आज श्रीनिवासजीको छातीमा मात्रै नभएर आम नेपालीहरूको 80% नेपालीहरूको छातीमा लागेको गोली हो र यो गोलीहरू फेरि निरन्तर रूपमा फेरि गोली वर्षाहरू हुन सक्छ भन्ने हामीले त्यसमा पूर्ण सचेत छौँ। र यो सचेततासँगै हामीले के चाहेका छौँ भन्दा हामी फेरि रिस राग र द्वेषको आधारमा चाहिँ फेरि यहाँ चाहिँ द्वन्द्व होस् भन्ने हामी चाहँदैनौँ, तर यसलाई सही निरूपण, यसको सही चाहिँ छानबिन भएन, यदि यो गठित सरकारबाट यसलाई चाहिँ सही ढङ्गले यसलाई चाहिँ यसको चाहिँ तहकिकात गर्न सकेन भने हाम्रो आफ्नो इन्भेस्टिगेसनले त्यसलाई गर्छ। र यो इन्भेस्टिगेसन सँगसँगै आज हाम्रा एकजना मान्छेहरू, एकजना धर्मगुरु एउटा मृत्युशय्यामा हुँदै गर्दाखेरि हामी हजारौँ त्यस्ता धर्मगुरुहरू जो शिवसेनाले त्यस्ता खालको चाहिँ कार्यक्रमहरू लिएर आउन सक्छ कि हामी हजारौँ शहीद बन्न तयार छौँ। आज हाम्रो आस्थामाथि अन्याय र अत्याचार र चाहिँ यो बर्बरता, यो खालको चाहिँ धर्मनिरपेक्षताभित्र बसेर यी खालका चाहिँ व्यवहार र चरित्रहरूबाट फेरि नेपाली जनता सुरक्षित छैनन् भन्ने कुरा हामीले बुझेका छौँ। त्यसो हुँदा हामीले चरणबद्ध आन्दोलनका कार्यक्रमहरू आज नै हाम्रो अध्यक्षज्यू काठमाडौँ आइसक्नु भएको छ। हामी पार्टीको चाहिँ बैठक तत्काल हामीले बैठक चाहिँ कल गरेका छौँ र भरे नै हामी यो विषयमा छलफल गरेर पार्टीले केही धारणाहरू बाहिर लिएर आउनेछ।
त्यसो भए यसको विषयमा चाहिँ सरकार पक्षलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ? यो कसको कमजोरी, कसरी यो यसको कमजोरीको चाहिँ एउटा यसको समाधान चाहिँ के होला जस्तो लाग्छ यहाँलाई, के भन्न चाहनुहुन्छ? यस्तो घटना आइन्दा आगामी दिनहरूमा नहुनलाई र के हुनुपर्छ जस्तो लाग्छ?
होइन, पहिलो त हाम्रो मूल आस्थाहरू समाप्त गरिएको छ। मूल आस्था भनेको के हो भन्दा हामी एउटा हिन्दू राष्ट्र, हिन्दू अधिराज्य जसले विश्व जगतमै हाम्रो प्रभाव, हाम्रो देशको आफ्नो खालको एउटा चाहिँ पहिचान समाप्त गरिने खोजिँदैछ। त्यो समाप्त गर्दै गर्दाखेरि तिनै समाप्त गर्नेहरूको भिडले अहिले राज्य सञ्चालन गरिरहेको छ। ती सञ्चालकहरूले यहाँभित्र आएका यस्ता खालका चाहिँ आपराधिक क्रियाकलापहरूलाई रोकथाम गर्न नसक्ने हो भने यसले भोलि भयावह परिस्थितिहरू आउन सक्छ। त्यो भयावह परिस्थिति बेलैमा समयमै सचेत भएन भने यसले ठुलो एउटा दुर्घटना निम्त्याउन सक्छ। त्यसो हुँदाखेरि हिन्दू धर्मभित्र यहाँ चाहिँ मतलब संयमता मात्रैको कुरा छैन, यहाँभित्र युद्धका पनि कलाहरू हामीले त्यस शास्त्रभित्र अध्ययन गरेका छौँ। त्यसो हुँदाखेरि यो घटनालाई सही रूपमा यसलाई चाहिँ निरूपण गरिएन भने यो घटनाका चाहिँ पात्रहरूलाई यी कहाँबाट कसरी सञ्चालित भएका छन्, कहाँबाट चाहिँ यी गोलीकाण्डहरू सुरु भएको छ, यो घटनालाई सत्य तथ्य बाहिर आएन भने हामी सबै खालको गतिविधिमा हामी भाग लिन तयार छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
म अन्त्यमा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म यो हामी माथि यो बर्बरतापूर्ण यो गोली प्रहार भएको छ, आम नेपालीहरूको माथि भएको यो अन्याय हो। त्यसकारण हामी सम्पूर्ण नेपाली हिन्दूहरूलाई एक ठाउँमा उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाउनका निमित्त यसका चाहिँ यिनका चाहिँ यी गलत पात्रहरूको विषयमा यिनलाई कारवाही होस् भन्ने कुरा हामी राख्न चाहन्छौँ। र सबै दाजुभाइहरूलाई संयमित रहन, हामी यो धार्मिक हिंसाको रूपमा भन्दा पनि, यो जातीय र धार्मिक हिंसा भन्दा पनि हामी यसमा सचेत, बडो सचेतपूर्ण हिसाबले हामीले यसलाई सोचेका छौँ। त्यसो हुँदाखेरि सबै हिन्दूहरूलाई एकबद्ध भएर एक ठाउँमा उपस्थित भएर यसको कार्यक्रमको लागि यो अवस्थामा भोलि अरू नेपाली जनतालाई गोली नलागोस् भन्नका निमित्त हामी सबैलाई सचेत हुन म यही भक्ति दर्शन टेलिभिजनबाट सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता तथा सनातन धर्मका पक्षमा रहेर लामो समयदेखि वकालत गर्दै आइरहेका धार्मिक व्यक्तित्व श्रीनिवासाचार्यजीमाथिको गोली प्रहार गरिएको यो घटना साँच्चै साँच्चै नै निन्दनीय रहेको छ। राष्ट्र सम्हालिरहेका नेतृत्व वर्गको संकीर्ण स्वार्थ तथा कमी कमजोरीको फाइदा उठाउँदै नेपालको राष्ट्र, राष्ट्रियता तथा वैदिक सनातन धर्मलाई समाप्त पार्ने उद्देश्यले नेपालमा जे जस्ता अवस्थाहरूको सृजना भइरहेको छ, नेपाली नेपाली बीच, भाइ भाइ बीच जुन प्रकारले फुटाउने कार्य भइरहेको छ, यसप्रति आम जनता सचेत हुनु नितान्त जरुरी छ। धार्मिक अभियन्ता श्रीनिवास आचार्यमाथिको गोली प्रहारले नेपालमा धार्मिक असहिष्णुताले जग हाल्दै गरेको सङ्केत गरिरहेको छ। अहिलेको गोलीकाण्ड हिन्दू धर्मको पक्षमा वकालत गर्नेहरूलाई तर्साउने र मङ्गोल अर्गनाइजेसन जस्ता संस्थाको ब्यानर दुरुपयोग गरेर अतिवादी अपराधीहरूलाई बढावा दिने खतरनाक साङ्केतिक घटना मान्न सकिन्छ। यसप्रति सरकार संवेदनशील हुनु नितान्त आवश्यक छ। यस्तो प्रकारको घटना घटाउनेलाई शीघ्र खोजी गरेर कडाभन्दा कडा कारबाही गरी आगामी दिनहरूमा यस्तो अवस्था सदा सदाको लागि बन्द हुने प्रकारका काम कारबाही शीघ्र अति शीघ्र अगाडि बढाउनु अत्यन्तै जरुरी भइसकेको छ। दर्शकवृन्द, आजको लागि प्रस्तुति भक्ति दर्शन विशेषबाट सम्पूर्ण निर्माण युनिटका साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। धर्म, संस्कृति तथा संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।